हामी 14 दिनदेखि अवश्य पनि बाटोमा छौँ। हामी अझै 14 दिन होइन 14 महिना पनि हामी बाटोमा बस्न तयार छौँ। जबसम्म यो सरकारले हाम्रा मागहरू पुरा गर्दैन अथवा अग्रगामी शिक्षा ऐनको निकास, अग्रगामी शिक्षा दिएर निकास निकाल्दैन, तबसम्म हामी सडकमै रहन्छौँ।
जस्तो अब सडकमा तपाईँहरू रहिरहँदाखेरिमा चाहिँ अहिले एसईको जुन परीक्षाको कपी चेकको कुरादेखिबाट लिएर अहिले आउँदै गरेको जुन शैक्षिक सत्र छ यो पनि अलिकति यसमा पनि अवरोध भयो है भन्ने कुरा छ। तपाईँहरू शिक्षक हुनुहुन्छ, विद्यार्थीको भविष्यलाई अलिकति तलमाथि पर्यो है भन्ने किसिमका टिप्पणीहरू पनि आइरहँदा के भन्नुहुन्छ?
होइन, यो एकदमै गलत भन्छौँ हामी। किन भन्दा हामीले तपाईँको अलिकति इतिहास हेर्नुभयो भने, शिक्षक आन्दोलनको इतिहास हेर्नुभयो भने 2070 सालमा, 75 सालमा, 78 सालमा सरकारले यसै गरी हामीलाई झुक्क्यायो। हामी यसै गरी विद्यार्थीको भविष्य भनेर लागिरह्यौँ, सधैँ सडकमा आउने, हामी ब्याक हुने गऱ्यौँ। तर यसपटक हामी एकदमै विद्यार्थीको भविष्यप्रति सचेत छौँ। हामीले अहिले परीक्षा पनि अन्त्य गरेका छौँ। लगभग तपाईँको भन्नुहुन्छ भने हामी अहिले यसलाई सरकारलाई चुनौती दिनका लागि रिजल्टका कामहरू बन्द गरेर, भर्नाका कामहरू बन्द गरेर आन्दोलनमा छौँ। तुरुन्तै जब आजै बेलुका अथवा अहिले दिउँसो 1 घन्टामै सरकारले यदि ऐन दिन्छ भने हामी तुरुन्तै विद्यालयमा फर्कन तयार छौँ। सम्पूर्ण शिक्षकहरू हामी तयार छौँ। हामीले हाम्रा कामहरू थातिराखेका छैनौँ, हामी अगाडि बढ्न तयार छौँ।
जस्तो अब सडकमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको सडक आन्दोलन पनि रमाइलो छ, अरू आन्दोलनभन्दा पृथक छ भनौँ, गीत गाइराख्नु भएको छ, जादु देखाइराख्नु भएको छ। तर यो जुन हिसाबको चाहिँ आन्दोलन भनेर हामीले पहिला सुनिराखेका थियौँ नि, परिवर्तन आउने आन्दोलन अलि हिंसात्मक हुन्छ, झडप हुन्छ, पुलिसले यताबाट झडप गर्छ, उताबाट आन्दोलनकारीले झडप गर्छन्, त्यो हुँदाखेरिमा अलिकति चाँडो रेस्पोन्स आएको जस्तो देखिन्छ। तपाईँहरू 14 दिनदेखि सडकमा हुनुहुन्छ, शान्त हुनुहुन्छ, यसले के असर गरेको हो र?
यो प्रधानमन्त्रीज्यूले जसरी हामीलाई 48% फेल गराएर तपाईँहरू तलब बढा भन्ने प्रश्नको गतिलो उत्तर दिइरहेको छौँ हामीले। हामी कति सृजनात्मक छौँ। उहाँहरूका कार्यकर्ता तपाईँको सडकमा आउँदा आगजनी गर्छन्, मान्छे मार्छन्। हामी रचनात्मक हिसाबले हामी रचनात्मक छौँ है। हामीले 48% होइन, 98% होइन, 100% विद्यार्थी पास गर्न सक्छौँ। तर त्यो किसिमको ऐन हामीलाई जारी हुनु, अग्रगामी ऐन जारी हुनु पऱ्यो। जे ऐन शिक्षाका लागि मात्रै होइन, यहाँ मान्छेको एउटा भ्रम छ ऐन शिक्षाका लागि हो, तलब बढाउनका लागि, बढाउनका लागि, त्यो होइन है। ऐन के का लागि हो भन्दा सरकारी शिक्षालाई प्राथमिकतामा राखेर देशलाई निकास दिनका लागि हो, भोलिको देश विकासका लागि हो, भोलिको देश विकास गरेर जनशक्ति उत्पादन गर्नका लागि। यो कुरा यहाँहरूले पनि हाम्रो तपाईँहरूको मिडिया मार्फत यो कुरा सरकारलाई सुनाइदिन पनि म अनुरोध गर्दछु।
जस्तो हामीले बुझ्यौँ, हामी तपाईँहरूसँग ऐक्यबद्धता जनाउन सडकमा आयौँ, तर तपाईँहरूले जे कुरा भनिरहनु भएको छ त्यो कुरा चाहिँ जुन सरकारले सुनिरहेको छ या जो पक्षले त्यसलाई कार्यान्वयन गर्नुपर्ने हो उसले बुझेको छ या बुझ्ने उसको मनस्थिति छ जस्तो लाग्छ?
पहिलो कुरा त हामीले सबैभन्दा पहिला के बुझ्नु पऱ्यो भन्दा 8 कक्षा फेल भएको प्रधानमन्त्री हुनुहुन्छ पहिलो कुरा। यहाँ सबै यहाँ बाटोमा तपाईँ हेर्नुहुन्छ भने मास्टरगिरी पढेका शिक्षक साथीहरू हुन्छ। हामीले गरेका कुरा उहाँले नबुझ्नु कुनै ठुलो कुरै होइन के। तर यहाँ अचम्मको कुरा के छ त भन्दा राज्यको निकायमा रहेका यी निजामती कर्मचारीहरू जो नीति निर्माणमा लागेका छन् यिनले किन बुझेनन् भन्ने हाम्रो प्रश्न हो। नेताहरूले नबुझ्नु भए त हामी गर्वको हिसाबले हेर्छौँ, किनभने नेताले हामीले बुझ्ने हाम्रो कुरा बुझ्ने हैसियतै राख्दैनन् नि। 8 कक्षा पढेका नेताले तपाईँको शिक्षाका कुरा बुझ्यो भने त अनि कहाँबाट मिल्यो त? त्यस कारणले गर्दा बुझ्नुपर्ने, जसले सम्झाउनु पर्ने थियो उनीहरूलाई चाहिँ तपाईँको चाहिँ उनीहरूका सल्लाहकारहरू रहनु, पढे लेखेका मान्छेहरू तिनले बुझाइदिनु पर्ने यो विडम्बना चाहिँ मैले यो देखाएको छु कि।
जस्तो सर, अब यो एउटा गम्भीर कुरा पनि सरले गर्नुभयो, 8 क्लास पढेको मान्छे चाहिँ सरकारमा छ, मास्टर पढेको मान्छे सडकमा छ, तर त्यो 8 क्लास पढेको मान्छे त्यो सत्तामा पुग्नु पछाडि के को दोष हो?
अवश्य पनि
यो हाम्रो सोसाइटीको दोष हो कि त्यो सोसाइटीमा तपाईँहरू जस्तै हामीले शिक्षा जसले प्रोभाइड गरिरहेका छौँ उहाँहरूको दोष हो कि हाम्रो जुन एउटा संयन्त्र छ, संरचना छ, के को दोष हो सर यो?
होइन, यो पहिलो कुरा त म शिक्षक भइरहँदाखेरि भनिरहनु के पर्छ भन्दा एउटा कुरा त हाम्रो शिक्षा नीति नै कस्तो भएन भने प्र्याक्टिकल भएन। कस्तो भयो भन्दा थ्योरिटिकल भयो। थ्योरिटिकल भन्दाखेरि छिटो कमाउने कसरी त भन्दाखेरि अनि जो पढ्दैन उनै चाहिँ पोलिटिक्समा आउने, बाटोमा आउने, ढुङ्गा हाने, ढुङ्गा मुढा गर्ने, नेताहरूका झोला बोक्ने र उही माथि जाने भन्ने सिस्टम भइदियो कि हेर्नुहोस् है। त्यस कारणले गर्दा मैले के देख्छु भन्दा अलिकति शिक्षा नीति यो अलिकति व्यवहारिक भएन कि त्यतातिर पनि जोड दिने हो कि सरकारले। हामी त कार्यान्वयन गर्नेतर्फ छौँ, नीति निर्माण गर्ने त सरकार हो नि। यो दोष पनि म सरकारलाई नै दिन्छु, उसले ल्याउनु पऱ्यो नि, अग्रगामी निकास हुने खालको शिक्षा नीति ल्याउनु पऱ्यो। त्यसैका लागि त हामी आन्दोलन गर्दैछौँ बाटोमा आएर कि पढे लेखेका मान्छे भोलि सरकारमा पुग्नु है, यो औँठा छाप नपुग्नु भन्ने पनि हाम्रो अर्को चाहिँ तपाईँको एउटा भनौँ न एउटा आग्रह पनि हो, माग पनि हो।
सरले सुरुमा भन्नुभएको कुरा चाहिँ 14 दिन होइन, हामी 14 महिना पनि गर्न तयार छौँ भन्दै हुनुहुन्थ्यो।
अवश्य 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 पनि हो,
त्यो गर्ने जुन एउटा चाहिँ अठोट सबै यहाँ जति पनि शिक्षकहरू हुनुहुन्छ उहाँहरूमा छ र यो आन्दोलन त्यो अवस्थासम्म पुग्नका लागि त्यो जुन किसिमको एउटा बल, त्यो किसिमको एउटा अठोट, त्यो किसिमको एउटा चाहिँ साहस तपाईँहरूमा छ त्यो?
एकदमै अवश्य पनि। म यहाँलाई मैले दृष्टान्तै दिन्छु। अहिले साथीहरू जो जिल्ला जिल्लाबाट आउनुभएको छ उहाँहरूका साथीहरूले त्यहाँ केही सहयोग गरेर साथीहरूलाई पठाउनु भएको छ। अब हेर्दै जानु होला, हामी केही दिनमै काठमाडौँ, भक्तपुर, ललितपुरका विद्यालयहरूमा आवास निर्माण गर्छौँ, शिक्षाका लागि अस्थायी आवास। हामी खाने व्यवस्था गर्छौँ, बस्ने व्यवस्था गर्छौँ। यो सरकारलाई घुँडा टेकाएरै छोड्छौँ। यो अर्थमा कि अग्रगामी शिक्षा ऐन सरकारले छिटोभन्दा छिटो जारी गर्नै पर्छ। तपाईँ यहीँ हुनुहुन्छ, म यहीँ छु, तपाईँले आफै देख्नुहुन्छ।
सर, अन्त्यमा चाहिँ अब तपाईँहरू शिक्षक हुनुहुन्छ, शिक्षकले शिक्षा दिन्छ होइन, यो सडक आन्दोलनबाट तपाईँहरूले दिनुभएको शिक्षा चाहिँ के हो?
अवश्य पनि पहिलो कुरा त सडक आन्दोलन गर्दा ढुङ्गामुढा गर्नु पर्दैन है, रचनात्मक हिसाबले पनि आफ्ना मागहरू पुरा गर्न सकिन्छ भन्ने पहिलो कुरा। अर्को कुरा, यो शिक्षामा यो देशमा शिक्षकलाई कसरी हेरेको छ भनेर आम जनमानसले पनि थाहा पाउनुपर्छ है भन्ने पनि अर्को सन्देश हामीले दिन खोज्दैछौँ। मलाई लाग्छ तपाईँहरूको मिडिया मार्फत, अन्य मिडियाहरू मार्फत पनि यो सन्देश जनताका घर घरमा कान कानमा पुगिसकेको छ। एकै ठाउँमा पुगेको छैन, त्यो छिटोभन्दा छिटो पुग्छ, त्यो नजिकै छ सिंहदरबार, त्यो पनि हल्लिँदैछ, हेर्नु होला 2-4 दिनभित्रमा हामीले निकास पाउँछौँ।